नमस्ते, नमस्कार सम्पूर्णमा, म पङ्कज शर्मा। हाम्रो समाजको सबभन्दा ठुलो कुरीति अब तपाईँ हेर्न सक्नुहुन्छ, एउटा सानो बच्चालाई अहिले टिन एजमा 18, 17, 18 वर्षको केटीहरूलाई केटाहरूलाई चाहिँ बिहे गरिदिएको अवस्था हाम्रै समाजमा पाइन्छ। हजुर, यो अन्य कुनै ठाउँको होइन, हाम्रै समाजको यस्तो अवस्था छ। अर्को अवस्था चाहिँ अहिलेको सबभन्दा हाई ट्रेन्डिङ कुरीति भनेको दाइजो प्रथा। दाइजो प्रथा एउटा यस्तो ठुलो समस्या हो हाम्रो समाजको लागि। यो समस्या निकार जबसम्म हुँदैन तबसम्म मान्छे दिनरात तर्पेर तर्पेर मरिहाल्छ। यहाँ हेर्न सकिन्छ, यहाँ के हुन्छ भन्दाखेरि बिहेमा लाखौँ नोट, सुन चाँदी, बाइक जे पनि हुन्छ त्यो प्रपर्टीहरू दिइरहेको हुन्छ दाइजोमा। तर दाइजो लिइकन विवाह पश्चात हेर्न सकिन्छ यहाँ कि मार्ने पिट्ने त्यस्ता किसिमका अभद्र किसिमका क्रियाकलाप हाम्रो समाजमा भइरहेको छ। यो सम्पूर्ण दर्शक महानुभावले विभिन्न किसिमका घटनाहरू हेरेकै अवस्था हो। यहाँ हेर्न सकिन्छ अर्को सबभन्दा ठुलो चाहिँ प्रब्लम छ हाम्रो समाजको जुन लागु औषध। त्यही सन्दर्भमा चाहिँ हामी हरेक गाउँ गाउँमा, हरेक गल्ली गल्लीमा आइरहेको छौँ तपाईँहरूको सामने आएर सबैजना हाम्रो कार्यक्रमलाई सम्पन्न गर्नुहोला। हाम्रो कार्यक्रम भन्नाले यहाँ हेर्न सकिन्छ बाल विवाह तथा दाइजो प्रथा मुक्त सम्बन्धीमा जनचेतनामूलक कार्यक्रम र अर्को चाहिँ हाम्रो कार्यक्रम हो त्यही सन्दर्भमा मादक पदार्थ तथा लागु औषध दुर्व्यसन विरुद्धको जनचेतनामूलक कार्यक्रम। म पङ्कज शर्मा तपाईँ हरेकको गाउँ गाउँ गल्ली गल्लीमा चाँडै आइरहेको छु सेड्युल बनाएर। हजुर, हरेक गाउँमा आउनेछु, हरेक वाडा वाडामा आउनेछु एउटै महान जनचेतना फैलाउनको लागि। हरेक वाडा अध्यक्षलाई, हरेक जति पनि छ युवा क्लब, बाल क्लब, बुद्धिजीवी, शैक्षिक वर्गसँग सम्बन्धित व्यक्तिहरू सम्पूर्णमा हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँ हामी सबै मिलेर चाहिँ हाम्रो यो कुप्रथालाई अन्त गर्नुपर्छ। आज न भोलि कसैलाई न कसैलाई उभ्नु नै पर्छ। तर यो भाइ मेरैबाट किन होइन, यो बाचाका साथ तपाईँहरूको सामने एउटा चाहिँ नाराका साथ हामी आइरहेको कि त म मरेर जान्छु या नेपालको गल्ली गल्लीमा देश बनाउनु निमित्त कैयौँ कार्यक्रम गरेर आउँछु। यो नाराका साथ नेपालको जति पनि गाउँहरू छ, जति पनि वाडाहरू छ, सम्पूर्ण वाडामा मलाई हेर्न सक्नुहुनेछ चाँडै नै। तपाईँहरूको गाउँमा कहिले कार्यक्रम भइरहेछ त्यो समय तालिका हेरेर तपाईँहरू चाहिँ हाम्रो यो कार्यक्रमलाई सफलता साथ सम्पन्न गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। यसै सन्दर्भमा म एउटा चाहिँ अझै जानकारी गराउन चाहन्छु कि हाम्रो कार्यक्रम निरन्तर हरेक वार्डमा हुनेछ। त्यो वार्डमा चाहिँ हामी विदाउट मनीको चाहिँ हामी कार्यक्रम गरेको, हामीलाई कुनै फन्डिङ आएको छैन, हामीलाई कुनै पार्टी प्रतिष्ठाबाट सहयोग पाएको छैन। त्यस पश्चात तपाईँहरूलाई सम्पूर्ण जति पनि दर्शक महानुभाव छ, जति पनि बुद्धिजीवी छ, लगायत गाउँका बासिन्दाहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, हामीलाई आएर हाम्रो सहयोग समय सबभन्दा ठुलो कुरा हो। समय दिएपछि मान्छेले जे पनि गर्न सकिन्छ। त्यही कारणले हामीले पैसा होइन समयलाई खर्च गरेर हाम्रो समाजलाई सुधार गर्ने एउटा नयाँ एजेन्डा लिएर आएको हो। हजुरहरूलाई यो सन्दर्भमा के भन्नु चाहनुहुन्छ र तपाईँको कार्यक्रम गाउँठाउँमा कहिले गर्नु आवश्यक छ त्यो तपाईँ जानकारी गराउनुहोला। हस्, धन्यवाद।